नमस्कार। आज हमारे सामने जो गेस्ट है उन्हें किसी इंट्रोडक्शन की जरूरत नहीं है। उन्हें न सिर्फ आप और हम जानते हैं बल्कि सारी दुनिया उनसे परिचित है।
प्रधानमन्त्रीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीजीलाई फेरि एउटा वक्तव्यको स्मरण गरौँ। तपाईँले प्रधानमन्त्रीको उम्मेद्वार हुँदाखेरि दिनुभएको वक्तव्य।
ये याद है सर?
हाँ, देखा है कहीं।
ये आपका इलेक्शन मैनिफेस्टो है।
अब हामी अलिकति अगाडि जाउँ प्रधानमन्त्रीज्यू। राष्ट्रियताको सवालमै तपाईँले जनयुद्ध सुरु गर्नुभन्दा केही दिन अगाडि प्रधानमन्त्रीज्यूलाई एउटा 40 बुँदे मागपत्र पेश गर्नुभएको थियो। त्यसमा तपाईँले लेख्नु भएको छ, देश र जनताको स्थिति उँभो लाग्नुको सट्टा दिनौँ उँधो लाग्दै गएको कुराको पुष्टि, नेपाल संसारको दोस्रो सबभन्दा गरिब देशमा झरेको, निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्याको अनुपात कण्ठ छ हैन, तर म मेरा दर्शकलाई पनि सुनाइदिउँ।
मलाई त्यो कण्ठै छ, मैले त्यो गरे हुनाले तपाईँले दोहोऱ्याइराख्नु परेन। प्रश्न मात्रै सिधै भन्नु।
हम जाति और अपराध रहित समाज की स्थापना करेंगे।
अनि
समाज में कानून और व्यवस्था लाएंगे, औरतें फिर से सड़कों पर खुलेआम चल सकेंगी, घर घर में बिजली पानी राशन होगा, पूरी शिक्षा मिलेगी, महंगाई जाएगी, खुशहाली आएगी।
समाज में
वो खुशहाली आएगी की बजाय जाएगी छप गया था, मैंने उसे ठीक करवाया था, मुझे याद है।
विदेशी ऋण, व्यापार घाटा प्रति वर्ष चुलिँदै गएको, देश चालटल पल्टने स्थिति हैन, ठिक छ।
त्यो मलाई पुरा थाहा छ। त्यो सर प्रश्न गर्नु तपाईँले, त्यो मलाई कण्ठ थाहा छ। गर्दाखेरि यो बन्यो पुरा भएको छैन।
धनी र गरिब बीचको फाटो पनि अझै बढ्यो,
अमीर और अमीर होता जा रहा और गरीब सड़क पर आ गया है।
और मैं दावे से कह सकता हूं कि पिछले 15 सालों में एक भी आदमी भूखमरी से नहीं मरा।
वैसे ही कोर्ट में 14 लाख केसेस हैं जो 15 साल से चल रहे हैं।
धेरै नदीमा पानी र रगत बगिसक्यो, धेरै अर्को ठाउँ पुगिसक्यो। तपाईँ चाहिँ 15 वर्ष पहिलेको कुरा मात्रै कोट्याइरहनु भएको छ।
त्यसको लगत्तै सम्बन्धित आयोगहरू गठन गरिनेछ भन्नुभएको छ।
हो,
केही भयो?
ये सब हुआ है?
क्यों नहीं हुआ है?
समाधान दिनका लागि उच्च स्तरीय कार्यदल गठन गरी प्राप्त सुझावका आधारमा 3 महिनाभित्र कार्य सम्पन्न गरिनेछ भनेर समय तोक्नु भएको छ। सकियो?
हाँ?
अरे बाप रे, ये तो धोती खोल रहा है।
यो त आगामी दिनमा देश र जनताको पक्षमा गरिने कामको एउटा पूर्व दृश्य, टेलर मात्र हो भनेर भन्नुभएको थियो। फिल्म चाहिँ कस्तो भयो
क्या पकड़ा है? आप कहते हैं कि कानून और व्यवस्था लाएंगे, लेकिन उस कानून की धज्जियां उड़ाने वाले ही आप हैं। जातिवाद को बढ़ावा देने वाले भी आप हैं। उसे आपने अपने फायदे के लिए और बड़ा बनने दिया और अब यहां बैठकर खुद को जस्टिफाई कर रहे हैं।
आग में हाथ डालोगे।
कुरा हो प्रधानमन्त्री? तर तपाईँहरूकै विस्तारित बैठकमा तपाईँहरूकै कार्यकर्ता भारतीय नम्बर प्लेटको गाडी चढेर आउँछन् काठमाडौँमा। यो बडो एकदम विरोधाभासपूर्ण लाग्दैन?
त्यो सीमावर्ती इलाकामा कोही चढ्यो होला, अन्यत्र त्यस्तो भयो भने मलाई लाग्दैन। सीमावर्ती इलाकामा त त्यो विधि पद्धति अनुसारै अहिले भइराखेको कुरा हो।
यहाँहरूको सातौं विस्तारित बैठकमा आउँदाखेरि यहाँका कार्यकर्ताहरू भारतीय नम्बर प्लेटको गाडीमा आएका थिए प्रधानमन्त्री।
त्यो मैले त्यो देखिनँ, तपाईँले देख्नुभएको भए त्यति बेला भनेको भए भने त मलाई थाहा छैन।
तर मुलुकभित्र त्यसरी हिँडिरहेको कुरा थाहा हुँदैन र प्रधानमन्त्रीज्यूलाई? त्यस्तो कुनै संयन्त्र छैन हामी कहाँ।
त्यो त्यति
जुन कुरा त राष्ट्रियतासँग सम्बन्धित मागहरूमा तपाईँले के लेख्नु भएको थियो भने सन् 1950 को नेपाल भारत सन्धि लगायत सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ भनेर भन्नुभएको थियो।
हो, त्यो विषयमा हामीले त्यति बेला हामी आन्दोलनमा थियौँ, प्रचारात्मक आन्दोलनमा थियौँ, सडकबाट उठाएका थियौँ।
खारेज भयो,
अहिले हामी सरकारमा छौँ। सरकारमा कूटनीतिक ढङ्गले त्यो कुरा हामीले अहिले पनि उठाइरहेका छौँ र हामीले त्यो कुरालाई बदलेर नेपाललाई हिजोको जुन अङ्ग्रेजको पालादेखिको जुन असमान सम्बन्ध हो त्यसको अन्त्य गरेर समानताको आधारमा नयाँ सन्धि सम्झौता गरिनुपर्छ भन्ने कुरामा अहिले पनि दृढ छौँ। हिजो खालि हामी सडकबाट त्यो कुरा उठाउँथ्यौँ, आज सरकारको मोर्चाबाट कूटनीतिक तवरले त्यो कुरा उठाउँदैछौँ। फरक त्यति हो।
तर हामीले थाहा पाएको छैनौँ उठाएको कुरा। यो कहिले खारेज हुन्छ तपाईँको हिसाबले?
नगरेसम्म यी समस्या रातारात समाधान हुँदैन। हाम्रो भनाइ यो।
प्रधानमन्त्री भएर राज्यको प्रमुख भएर पनि त्यो गर्न सकिँदो रहेनछ।
म प्रधानमन्त्री भएको नयाँ राज्य सत्ताको प्रधानमन्त्री चिन्तित छु।
प्रधानमन्त्रीजीलाई फेरि एउटा वक्तव्यको स्मरण गरौँ। तपाईँले प्रधानमन्त्रीको उम्मेद्वार हुँदाखेरि दिनुभएको वक्तव्य, यो एउटा अंश पढ्छु। यति बेला धेरै कुरा गर्नुभन्दा पनि म के आग्रह गर्न चाहन्छु भन्दा संविधान, अग्रगमन, आर्थिक सामाजिक रूपान्तरण, राष्ट्रिय स्वाधीनताको रक्षा, जनताका जनजीविकाका समाधान, वर्गीय, राज्य, क्षेत्रीय र लैङ्गिक समस्याको समाधान गर्नु नै आजको प्रमुख एजेन्डा हुन् भन्नुभएको थियो। कुन काममा सफल हुनुभयो तपाईँ? तपाईँहरूको आफ्नै पार्टीका मजदुर सङ्गठनहरूले मुलुकमा भइरहेको उद्योग धन्दाहरू, कल कारखानाहरू सबै ठप्पै हुने गरी बन्द गर्ने अवस्था हुँदाहुँदै पनि ती विदेशी लगानीकर्ता आउने स्थिति छ।
त्यो गलत, तपाईँले गलत कुरा गर्नुभएको। हाम्रो मजदुरहरूले कुनै पनि उद्योग धन्दा अहिले बन्द गरेका छैन। कतिपय अवस्थामा विगतमा केही भएका हुन्। यति बेला यो कालखण्डमा मजदुर र उद्यमी व्यवसायी बीचको सम्बन्ध जति सुमधुर छ त्यो विगतमा कहिले पनि थिएन।
तर त्यति बेला केही उद्योगहरू धाराशाही बनाएको गुनासो कुनै उद्योगपतिले गरेका छैनन्।